नमस्कार, एनटिभी प्लसको पर्दामा शुभ बिहानीको टी टाइमको प्रतीक्षामा हुनुहुन्छ। केही दिनदेखि टी टाइम यहाँहरूले एनटिभी प्लसको पर्दामा हेर्दै आइरहनु भएको छ। 2072 साल वैशाख 12 गते गएको महाभूकम्पमा परी जतिजनाले ज्यान गुमाउनु भएको छ, सम्पूर्ण आत्माहरूलाई चिर शान्तिको कामना गर्दछौँ। यतिखेरको अवस्थामा पनि धेरै नै गाह्रो र अप्ठ्यारोसँग चाहिँ जीविकोपार्जन भइरहेको छ। नआत्तिनुहोला, हताश नहुनुहोला। यतिखेर धेरै नेपालीहरूलाई दुःख परिरहेको छ। यो दुःखद घडीमा धैर्य धारण गरेर आफ्नो जीवनलाई अगाडि बढाउनुहोला। हामी टी टाइममा छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ सङ्गीत व्यवसायी हुनुहुन्छ उहाँ, कलाकार पनि हुनुहुन्छ अनि उहाँ यसै टेलिभिजनमा कार्यक्रम पनि सञ्चालन गर्दै आइरहनु भएको छ। विभिन्न गीत सङ्गीतसँग रम्दै रमाउँदै अगाडि बढिराख्नु भएको छ। यतिखेर हामी टी टाइममा उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई सुनिलजी, के छ हालखबर?
नमस्ते। ठिकठाक भन्नुपर्छ अहिले त के भने।
यहाँको गोर्खा है घर कस्तो छ?
हजुर, गोर्खा पऱ्यो मेरो।
यहाँको घरतिरको चाहिँ स्थिति?
गोर्खा अब आफैमा चाहिँ भूकम्पको केन्द्रबिन्दु भएको जिल्ला। अब त्यहाँ चाहिँ सबै अवस्था चाहिँ तहस नहस छ, सबै घरहरू चाहिँ भत्किएको अवस्था छ, कुनै पनि घरहरू चाहिँ बस्न लायक छैनन् पूर्ण रूपमा।
यहाँको चाहिँ कुन ठाउँ पर्यो गोर्खाको?
गोर्खाको मेरो चाहिँ तान्द्राङ गाविस पर्छ। अब अहिले गएको यस भूकम्पको केन्द्रबिन्दुभन्दा थोरै तल पर्छ मेरो चाहिँ केन्द्रबिन्दु, अलिक हिमाली भेगमा पर्छ। बारपाकमा चाहिँ केन्द्रबिन्दु पर्यो, त्यसको तल्लो बेल्टमा चाहिँ मेरो घर पर्छ।
तपाईँ भूकम्प आउँदाखेरि काठमाडौँमै हुनुहुन्थ्यो कि गोर्खामा हुनुहुन्थ्यो?
हजुर, म भूकम्प आउँदा चाहिँ काठमाडौँमै थिएँ। भूकम्प 12 गते आयो, म 13 गते नै बिहानै उठेर गाउँ ध्वस्त भएको खबर पाएपछि म चाहिँ बाइकमा घर गइहालेँ।
भनेपछि घरमा आमा बुवा हुनुहुन्थ्यो, छरछिमेकहरूको के थियो, कस्तो थियो अवस्था तपाईँ पुग्दाखेरि?
आमा बुवा हुनुहुन्थ्यो। अब त्यतिखेरको अवस्थामा भूकम्प गएपछि गाउँघरमा मानिसहरू सबै एउटा ठुलो घरमा मकै फाँडेर बस्नु भएको छ, ठुलो पालमा। उहाँहरूको चाहिँ हातगोडा केही चलेकै थिएन, कोही त्यहाँ मान्छेहरू कोही पुगेको थिएन। म जब काठमाडौँबाट हामी दुई चारजना साथीहरू गाउँको मिलेर गयौँ, त्यहाँ गएपछि उहाँहरूलाई ठुलो राहत भयो। हामी पुगेपछि, हामी आएपछि उहाँहरू चाहिँ बोल्ने, हाँस्ने, ऊ गर्ने, यस्तो भयो भन्ने गर्न सक्नुभयो। नत्र त्यहाँभन्दा अगाडि चाहिँ उहाँहरू एकदम निराश, एकदम अचेत अवस्था जस्तो लडिरहनु भएको होइन। त्यस्तो अलिकति अपाङ्ग के अरे घाइतेहरू पनि त्यत्तिकै अवस्थामा हस्पिटल पनि पुर्याउन नसकेको अवस्था थियो होइन। हामी गइसकेपछि चाहिँ अलिकति उहाँहरूलाई ठुलो राहत जस्तो भयो।
भनेपछि गाउँमा वृद्ध भएका आमा बुवालाई राखेर युवाहरू सहरतिर रोजगारीको लागि विदेशतिर भएको बेलामा यो महाभूकम्पले गर्दाखेरि धेरै अप्ठ्यारो पनि भयो।
हजुर,
तपाईँहरू राहत लिएर पुग्नुभयो कि आफैले सकेको सहयोग गर्नुभयो पुगेर?
होइन, मैले 12 गतेपछि 13 गते जाँदा मैले केही राहत लान सकिनँ। हामी तुरन्तै घरमा चाहिँ तत्काल चाहिँ भेटघाट र उसको लागि मात्रै हिँड्यौँ।
घरै के कस्तो भयो भन्ने चिन्ता भयो?
त्यतिखेर हाम्रो गाउँ बस्ती पूर्ण ध्वस्त भएको अवस्थामा सबै चाहिँ रुवाबासी चलिरहेको थियो। त्यतिखेर राहत भन्ने हामीलाई त्यतिखेर शब्द नै थाहा थिएन, सबैतिर चाहिँ उ थियो।
थाहा थिएन।
हामी चाहिँ गाउँको साथीहरू कन्ट्याक्ट भएर अनि मिलेर चाहिँ कोही गाडीमा कोही बाइकमा चाहिँ हामी 8-10 जना चाहिँ गयौँ। गइसकेपछि हामी गाउँमा चाहिँ उद्धार, त्यसमा पाल बनाउने र बस्ने व्यवस्थातिर मात्र लाग्यौँ। अनि त्यस पछाडि 2-4 दिन त्यहाँ बसेर फर्किएर काठमाडौँतिर आइयो। अनि केही साथीहरूको सरसहयोगमा सङ्घ संस्थाहरूलाई पहल गरेर चाहिँ राहत लाने काम चाहिँ गरियो पछि मात्रै।
अब यतिखेर सुनिन्छ विभिन्न टेलिभिजनहरूमा समाचारहरूमा पनि आइरहेको छ, गोर्खाको बारपाक लगायत आसपासका जिल्लाहरूमा ध्वजा फाटिएको छ खेती गर्नको लागि।
हजुर हजुर
अब त खेत रोपाइँको लागि चाहिँ बिउ पनि राख्ने बेला भइसकेको छ होइन?
हजुर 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 हजुर
के गर्नु भएको छ त? कति त अब त्यो ठाउँलाई छोडेर अर्को ठाउँमा पुगेर चाहिँ आफ्नो आश्रय खोजिरहनु भएको छ पनि भनिएको छ।
हजुर हजुर। हाम्रो यो गोर्खाको बारपाक एरियाको कतिपय घर बस्तीहरू चाहिँ चितवन चाहिँ सरिसक्नु भएको अवस्था पनि छ। हाम्रै नजिकै हाम्रो गाउँ वरिपरि पनि पूर्ण रूपमा ध्वस्त भएको र चाहिँ घरमा अब ल नआत्तिनुहोस् यताउता गर्ने भन्ने मान्छे नभएकाहरू चाहिँ हिँडिसक्नु भएको छ। किन भन्दा आश्वासनहरू भर आधार नभएको मान्छेहरू चाहिँ हिँडिसक्नु भएको छ। उहाँहरूलाई चाहिँ हामीले पनि नआत्तिनुहोस् भनिरहेको अवस्थामा पनि उहाँहरू चाहिँ जानुभयो। कति घरहरू विस्थापित भइसकेका पनि छन् र रहेका घरहरू पनि बस्ने अवस्था नहुँदाखेरि धेरै बिचल्ली भइसकेको छ। पछिल्लो समयमा 2-4 दिन पछाडि राज्य स्रोतले केही राहतको अनुभव चाहिँ गराएकै हो होइन। त्यस पछाडि पनि हाम्रो एरिया चाहिँ पूर्ण रूपमा ध्वस्त हुँदाखेरि चाहिँ अझै पनि त्यहाँ अभाव चाहिँ त्यति।
विस्थापित भइसकेका छैनन्, जे होस् आफ्नो घरलाई कुरेर आफ्नो खेतबारीलाई कुरेर बसिराख्नु भएको छ।
हजुर हजुर हजुर, कुरै बस्नु भएको छ। अब यतिखेर चाहिँ त्यहाँ कहिले पानी बढी पर्ने कहिले चाहिँ नपर्ने, अब मौसम पनि अलिकति उ भइरहेछ, मानिसहरूले नियमित रूपमा काम गर्न सक्नु भएको छैन यतिखेर।
फेरि पछि 29 गते पनि आयो।
हजुर, 29 गतेले तपाईँको थप तपाईँको कुनै कुनै चर्केर बसेका घरहरू बाँकी थिए, तिनीहरूलाई लडाउने काम गर्यो होइन।
29 गते
कतिपय मान्छेहरू घाइते हुनुभयो अनि दुई तिनजना चाहिँ मर्नु पनि भयो। पछि पनि गोर्खाको उसमा पहिला तपाईँको 412 जना मर्नु भएको थियो भने पछि थपिनु भयो, दुई चारजना पछि थपेर 29 गतेकोले पनि मार्यो।
अब तपाईँ त काठमाडौँमा हुनुहुन्थ्यो, गीत सङ्गीतमै रमाइराख्नु भएको थियो है।
हजुर हजुर हजुर
अब यस्तो छेड आउला भनेर कसले सोचेको थियो र थिएन नि।
त्यो र हजुर
हामीले पनि लगभग एक महिनासम्म पनि गीत सङ्गीतका कार्यक्रमहरू रोक्यौँ।
हजुर रोकियो।
यहाँले त अहिले पनि सुरु गर्नु भएको छैन।
छैन छैन, मैले अझै यो प्रोग्राम लाने अवस्था छैन।
कहिलेदेखि सुरु हुँदैछ यहाँको कार्यक्रम?
अझै 2-4 दिन मेरो चाहिँ अफिस पनि यहाँ अलि क्षतिग्रस्त भएको अवस्थामा कम्प्युटरहरू बिग्रिएको, ध्वस्त भएको, पुरिएको।
कुन ठाउँमा बस्नुहुन्थ्यो यहाँ चाहिँ काठमाडौँ?
म बस्ने चाहिँ ठुलो भर्याङ हो, स्वयम्भू। मेरो कम्पाइल गर्ने यो अफिस चाहिँ हाम्रो यो सामाखुसीमा थियो। त्यहाँ घर पनि चर्केर उ गर्दाखेरि ढुङ्गा इँटाहरू परेर कम्प्युटर पनि अलिकति क्षति पुगेको हुनाले अन भएको छैन, त्यो चाहिँ देखाउनै पर्ने स्थिति छ। त्यस कारणले अहिले मैले भर्खर हिजो मात्रै गाउँबाट फर्केको म, अनि अझै एक हप्ता 10 दिन जति म कार्यक्रम लाने अवस्थामा छैन।
है, पीडित छौँ।
हजुर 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 हजुर
कलाकारहरू पनि यतिखेर धेरैजना पीडित हुनुहुन्छ, आफ्नो गाउँमा हुनुहुन्छ, आफ्नै ठाउँमा हुनुहुन्छ। अब के गरी अगाडि लाने कार्यक्रमलाई दोधारमा हुनुहुन्छ यहाँहरू पनि।
हजुर हजुर हजुर
हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ।
हजुर
हामी माझ हुनुहुन्छ, कलाकार हुनुहुन्छ, सङ्गीत व्यवसायी पनि उहाँ हुनुहुन्छ भनेदेखि एनटिभी प्लसमा पनि उहाँको गीत सङ्गीत सम्बन्धी कार्यक्रम उहाँ आफै सञ्चालन गर्नुहुन्छ। शुभ बिहानीको टी टाइममा हामी छौँ, एनटिभी प्लसको पर्दामा छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ सुनिल लामिछाने हुनुहुन्छ। उहाँ सङ्गीत व्यवसायी पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ भने यसै टेलिभिजनमा उहाँको कार्यक्रम पनि सञ्चालन भइरहेको छ 9 बजेको समयमा, होइन?
हजुर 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 हजुर
9 देखि 9:30 यहाँले प्रोमो कार्यक्रम चलाइरहनु भएको छ। अब अहिले स्थिति छैन कि कार्यक्रम पठाइहालौँ, किनकि कलाकारहरू कहाँ हुनुहुन्छ नै थाहा छैन।
हजुर थाहा छैन, उहाँहरूसँग सम्पर्क पनि छैन। उहाँहरूको विभिन्न नयाँ गीतहरूको प्रोमो हामीले सेट गरेर पहिला पठाएको थियौँ, त्यो फेरि पुनः पठाउँदाखेरि सबैलाई सम्पर्क गरेर पठाउनु पर्ने स्थिति पनि हुन्छ। त्यस कारणले अहिले तत्काल चाहिँ हामीले लान सक्ने अवस्था छैन।
अब भूकम्प आएको दिनभन्दा अगाडिसम्म त यहाँहरू कार्यक्रम चलाइराख्नु भएको थियो, कलाकारहरूले नयाँ नयाँ प्रोमोहरू गीतहरू बनाइराख्नु भएको थियो, रेकर्ड धमाधम भइरहेको थियो, तिज पनि अब नजिकै छ भनेर त्यसको तयारी पनि भइरहेको थियो।
हजुर हजुर गीतहरू हजुर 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 थियो।
अब अहिले सबैतिर ठप्प छ, स्टुडियोहरू लगभग बन्द छन्, एउटा दुईटा स्टुडियो खुलेका छन्, रेकर्डिङ स्टुडियोहरू, होइन भने सबै बन्द छन्।
हजुर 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 बन्द छन्। हजुर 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 हजुर
अब कसरी लानुहुन्छ त गीतलाई अगाडि, कसरी बढाउनुहुन्छ?
अब यसमा चाहिँ हामीले अझै अब यस्तो ठुलो विपत्ति हामीले बिहोर्नु परेको थिएन, यस पछाडि के हुन्छ भनेर अझै हामीले अनुमान गर्न सकेको छैन। देशले राज्यले नै यस्तो विपत्ति आइपर्दाखेरि केही न केही हदमा म्युजिक व्यवसायलाई पनि असर परेकै छ, यो हामीले असर परेको छ।
धेरै नै असर परेको छ नि, केही दिन नै त भयो नि म्युजिकहरू बज्नु।
तर म गाउँघर बस्तीमा गइसकेपछि चाहिँ के अनुभव भयो भने बिस्तारै यो पीडालाई बिर्सिन चाहिँ गीत सङ्गीत चाहिँदो रहेछ। फेरि तपाईँ गीत सङ्गीतको कार्यक्रम आइदिए हुन्थ्यो, गीत बज्दै हुन्थ्यो, उहाँहरूलाई भुल्नलाई त्यो क्षणबाट बिर्सिनको लागि चाहिँ यो भयो भने उहाँहरूलाई अझ त्यो आलो घाउमा मलमपट्टि जस्तो हुँदो रहेछ भन्ने चाहिँ मैले अनुभव पछिल्लो समय पनि गरेँ गर्न चाहिँ। तर हामी छिटो त्यसको लागि चाहिँ तयारी हुँदैछौँ। अब साथीभाइहरूले कसरी चाहिँ अगाडि बढ्नुहुन्छ सबैको मिलेमतोमा तपाईँको गीत सङ्गीतलाई अगाडि बढाउन चाहिँ हामी तर्खर छौँ।
हुन त साँच्चै यहाँले भन्नुभएको कुरो सही पनि हो। धेरै दिनदेखि म आफै पनि घरमै थिएँ, जुनसुकै टेलिभिजन हेर्दाखेरि पनि विरहका कुराहरू, दुःखका कुराहरू, मृत्युका कुराहरू, घाइतेका कुराहरू आइरहेका हुन्थे।
हजुर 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 हजुर
हेर्दा हेर्दा आफै नै केही नभएको मान्छे पनि घाइते नै हुन्छ कि भइरहेको अनुभव भित्रबाट नै आइरहेको हुन्थ्यो।
हजुर हजुर हजुर
कतैबाट गीत सङ्गीत बजिदिए पनि हुन्थ्यो, तर युट्युबमा सरसर्ती हेर्दाखेरि पहिला नहेरेका गीतहरू पनि विदेशमै बस्ने नेपालीहरूले पनि राम्रोसँग ती गीतहरूलाई निहाल्नु भएको हो कि भन्ने महसुस हुन्छ है।
हजुर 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 हेरेको हजुर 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 हो हो। अहिले चाहिँ समस्या के छ भने तपाईँको यो पीडित जिल्लाहरूमा जुन क्षतिग्रस्त जिल्लाहरूमा चाहिँ लाइनको प्रब्लम चाहिँ छँदैछ अझै, उहाँहरूले टिभी सञ्चालन गरेर हेर्ने अवस्था छैन। तसर्थ उहाँहरूले चाहिँ अहिले अब रेडियो मार्फत केही कुराहरू सूचना चाहिँ प्रवाह भइरहेको छ, रेडियोसम्म उहाँहरूले चाहिँ सुन्न पाउनु भएको छ। टिभी त अझै चाहिँ परको कुरा छ, निकै समय लाग्छ। तैपनि उहाँहरूको चाहिँ मनसाय चाहिँ यो भुल्नलाई, यो बिर्सनलाई चाहिँ गीत सङ्गीत चाहिन्छ भन्ने चाहिँ छ। अनि अब कलाकार साथीहरू त्यसको लागि जुट्नु पनि भएको छ। एक दुईजना कलाकार साथीहरूले भूकम्प विशेष गीतहरू पनि निकाल्ने तयारी गर्दै हुनुहुन्छ।
त्यो यस्तो पनि भइरहेको छ। अब हेरौँ कसरी चल्छ अब।
अब यहाँ त गोर्खा म्युजिक पनि सञ्चालन गर्दै आइरहनु भएको छ, धेरैलाई थाहा छ गोर्खा म्युजिकबाट राम्रा गीतहरू उत्पादन हुँदै आइरहेका थिए।
हजुर हजुर।
अब के लाग्छ, गोर्खा म्युजिकले यसै गरी राम्रा गीतहरूलाई उत्पादन गरेर अगाडि बढिराख्नेछ कि अब गाह्रो अप्ठ्यारो झेल्नुपर्ने स्थिति छ?
अब समस्यादेखि पीडादेखि पछाडि हट्ने कुरा त भएन, तबै पनि हामी प्रयासरत चाहिँ रहन्छौँ। कलाकार साथीहरू कतिको जुट्नुहुन्छ गीत सङ्गीतमा, हामी एक्लैको प्रयासले त सम्भव छैन। तबै पनि म चाहिँ कम्पनी सञ्चालन गर्न, कार्यक्रम सञ्चालन गर्न प्रयत्नरत नै छु।
गर्नुहुन्छ?
हजुर हजुर
आशा छ कि योभन्दा अगाडि आएका जस्तै स्तरीय गीतहरू आइरहेका थिए त्यस्तै गीतहरू फेरि आउनेछ, फेरि पहिलाको समय जस्तै स्थिति सामान्य हुनेछ भन्ने यहाँलाई लागिरहेको छ।
हजुर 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 हजुर। तत्काल नभए पनि यसलाई बिस्तारै त्यसले त्यो अवस्थामा चाहिँ आइपुग्छ। गीत सङ्गीतको आफ्नो व्यवसायमा आउनै पर्छ, आउँछ भन्ने नै लाग्छ मलाई चाहिँ।
प्रायःजसो सबैजना हामी नेपालीहरू पीडित नै छौँ।
हजुर हजुर
यतिखेर केही सामान्य रूपमा जीविकोपार्जन गरिराख्नु भएको छ भने गाउँठाउँमा हुने, सहरमै हुनेहरूलाई पनि धेरै नै यतिखेर गाह्रो भइरहेको छ जीवनलाई अगाडि बढाउनको लागि।
हजुर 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 हजुर
यहाँहरू कलाकार भएको हिसाबले हामीले विभिन्न पत्रपत्रिकाहरूमा, विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ कलाकारहरू यसरी पुग्नुभयो फलानु ठाउँमा, हुन त यहाँ आफै पीडित पनि हुनुहुन्थ्यो, आफ्नो ठाउँमा पुग्नुभयो कि आफ्नो ठाउँ बाहेक अन्य ठाउँमा नै पुग्ने मौका पाउनुभयो यहाँले?
हजुर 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 हजुर। मैले चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि म आफ्नो जिल्ला बाहेक बाहिर जान सकिनँ, जाने अवस्था थिएन। गाउँघर आफ्नो बस्ती नै मैले सम्हाली साध्य थिएन, त्यस कारणले म बाहिर चाहिँ गइनँ। आफ्नो ठाउँमा चाहिँ सामान्य मैले राहतको पहल चाहिँ गरेँ अनि कलाकार साथीहरूबाट पनि साथ सपोर्ट त भयो। म चाहिँ आफ्नो ठाउँमा नै व्यस्त भएँ। आफ्नो नजिकैको स्कुल पनि पूर्ण ध्वस्त थियो। स्कुलमा चाहिँ तत्काल अवस्थामा कक्षा सञ्चालन गर्नका लागि पनि हामीले बाँस काट्ने, भाटाहरू उचाल्ने, सबै खाँबाहरू त्यो पुरानो जस्ता पाताहरूलाई चाहिँ त्यो टहरा, अस्थायी टहराहरू बनाउन पनि जुट्यौँ। अनि गाउँमा सामान्य टहराहरू बनाउने, पालमा बसिरहनु भएकाहरूलाई जस्ता पातामा चाहिँ राख्ने, त्यस्तो खालको कामहरू चाहिँ गऱ्यौँ। र हामी जिल्ला बाहिर आफ्नो ठाउँ बाहिर चाहिँ म जान सकेन।
ठिकै छ, हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ टी टाइम मार्फत?
हजुर। अब यस राष्ट्रिय विपद महाभूकम्पको घडीमा नेपाली जनताले जुन मृतकले मृत्यु हुनुभएका सम्पूर्ण मृतक परिवारमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइते सम्पूर्ण नेपालीहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मृतक परिवारहरूमा धैर्य धारणाको होस् भन्न चाहन्छु र सम्पूर्ण यस टी टाइम कार्यक्रम हेरेर बस्नुभएका नेपालीहरूलाई यस कार्यक्रम हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई नै आइदिनु भएकोमा।
हस्, धन्यवाद।
शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो सङ्गीत व्यवसायी, कलाकार अनि यसै टेलिभिजनबाट कार्यक्रम सञ्चालन गर्दै आइरहनु भएको एकजना कम्पनी मालिक पनि उहाँ हुनुहुन्छ। उहाँका कम्पनीबाट हरेक समयमा हरेक एल्बमहरू स्तरीय आइरहेका छन्। सुनिल लामिछानेसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि फेरि एकजना अतिथि लिएर यहाँहरूमाझ उपस्थित हुने नै छु। आरामसँग रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। आजलाई भने नमस्कार।
के तपाईँ गायक बन्न चाहनुहुन्छ, मोडलिङ गर्न चाहनुहुन्छ, म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ, स्तरीय गीत संगीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईले सम्झनुहोस् टी टाइम म्युजिकलाई। याद रहोस्, टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार, राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्राली। सम्पर्कको निमित्त 9851065390।